www.majjakotv.com रमाइलो छ।
शकुन्तला चलचित्रको नाम हो, असाध्यै भनौँ न, विशेष गरिकन म यसका निर्माताहरूको चाहिँ साहसलाई असाध्यै मान्छु, किनकि यो जटिल परिस्थिति, यो चुनौती परिस्थितिको बावजुद पनि उहाँले चाहिँ एउटा चलचित्र निर्माण गर्ने आँट्नु भएको छ। उहाँले मसँग कुरा गर्न आउनुभन्दा भन्दाखेरि बेलामा मैले सबभन्दा पहिले प्रश्न उहाँलाई यही नै गरेको थिएँ, अहिले त समय असाध्यै चुनौतीपूर्ण छ, असाध्यै अप्ठ्यारो परिस्थिति छ, समय के अरे सामानहरू जुटाउन पनि गाह्रो छ, यो सबैलाई चाहिँ झेलेर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भन्दाखेरि होइन, हामी चाहिँ नि जाने नै निदो गऱ्यौँ र सबै किसिमको चाहिँ नि योजना हामीले चाहिँ नि सामना गर्ने चाहिँ योजनाहरू बनाएका छौँ भनेर भन्नुभयो। त्यस कारण उहाँको साहसलाई चाहिँ नि म मान्छु। हाम्रो खत्रीज्यू जो चाहिँ नि असाध्यै यङ टिम भएर उहाँहरू अगाडि बढ्नुभएको छ, त्यस कारण हामी सबैको कर्तव्य चाहिँ नि उहाँलाई साथ दिने चाहिँ नि बन्छ नै। र त्यसमाथि अब दिनेश श्रेष्ठजीले पनि जुन कथा सुनाउनु भयो, उहाँ असाध्यै प्यासनेट हुनुहुन्छ आफ्नो कथाको बारेमा र असाध्यै एउटा नौलो कथा नै छ। शकुन्तला वास्तवमा के हो भन्ने कुरा चाहिँ सायद यो चलचित्र बनिसकेपछि यहाँहरूले हेरेपछि चाहिँ अझ खुलस्त रूपमा खुल्छ होला। अहिले चाहिँ मान्छेलाई शकुन्तला भनेको एउटा फिमेलको नाम हो भन्नेमा मात्रै सीमित रहन सक्छ, तर पछि चलचित्र हेरिसकेपछि चाहिँ नि शकुन्तला पात्र को हो, शकुन्तलाको पात्रको विषयमा चाहिँ नि अझ विस्तृत रूपमा चाहिँ नि त्यो बेलामा जानकारी हुन्छ। र दिनेशजीको चाहिँ नि यो खास भन्ने हो भने उहाँकै बच्चा हो, अब हामी सबैले चाहिँ नि त्यसलाई हुर्काउने काम मात्रै गर्ने हो, तर बच्चा चाहिँ नि दिनेश श्रेष्ठजीकै हो। उहाँले नै यसलाई चाहिँ नि परिकल्पना गर्नुभएको हो। यसको कथा, यसको प्रस्तुति, यसको सम्पूर्ण स्क्रिन प्लेमा चाहिँ उहाँले धेरै मेहनत गर्नुभएको छ र जुन हिसाबले उहाँले कथा सुनाउनु भएको थियो त्यहाँबाट पनि मैले थाहा पाएँ उहाँ कति प्यासनेट हुनुहुन्छ आफ्नो यो विषयलाई लिएर। त्यस कारण यहाँहरू सबैको चाहिँ नि एकदमै शुभ चाहन्छौँ, आशीर्वाद चाहन्छौँ, विशेष गरिकन पत्रकार बन्धुहरू, किनकि एउटा नयाँ चलचित्र फ्लोरमा जाँदैछ। यहाँहरूलाई थाहा छँदैछ आजको परिस्थितिमा चाहिँ एउटा चलचित्र निर्माण गर्न कतिको चुनौतीपूर्ण छ। त्यस कारण मलाई पूर्ण आशा छ यहाँहरू सबैले आशा के अरे एउटा साथ दिनुहुनेछ, यसलाई चाहिँ एउटा सराहनीय मतलब सहयोग गर्नुहुनेछ र यसको जुन एउटा पब्लिसिटीको कुराहरू छ त्यसलाई पनि यहाँहरूले चाहिँ राम्रोसँग अँगाल्नुहुनेछ भन्ने चाहिँ मलाई विश्वास छ। Thank you.
राजदाई, जस्तै यो महिला प्रधान फिल्ममा चाहिँ तपाईँको भूमिका के रहन्छ?
दाइको भूमिका कस्तो दाइ?
मैले त्यही नै भनेको, यो चलचित्र अलिकति रहस्यमय नै छ। शकुन्तला को हो भन्ने कुरा चाहिँ तपाईँलाई चलचित्र हेरिसकेपछि चाहिँ नि बढ्ता विस्तृत रूपमा थाहा हुन्छ। त्यस कारण पूर्व निर्माणमा चाहिँ नि धेरै विस्तृत रूपमा चाहिँ खासै भन्न सकिँदैन चलचित्रको बारेमा। शकुन्तला नै यसको चाहिँ नि असाध्यै एउटा रहस्यमय चरित्र छ यसको।
तपाईँलाई यसमा इन्भल्भ हुनको लागि चाहिँ केले त्यस्तो प्रेरित गर्यो?
प्रेरित त्यही हो, शकुन्तला जो पनि हुनसक्छ, उहाँ पनि शकुन्तला हुन सक्नुहुन्छ, म आफै पनि शकुन्तला हुन सक्छु, अर्को कुनै पात्र रवि गिरी पनि शकुन्तला हुनसक्छ, कोही पनि शकुन्तला हुनसक्छ। चलचित्र हेरिसकेपछि चाहिँ यहाँहरूले थाहा पाउनुहुनेछ।
सस्पेन्स।
हेलो, नमस्कार यहाँ उपस्थित सबैजनालाई। फिल्मको बारेमा त हाम्रो दिनेशजीले भनिसक्नु भएको छ, सोसल ड्रामा होइन, नारी प्रधान चलचित्र हो यो। शकुन्तलाको बारेमा चाहिँ हामीले अहिले नै खोल्न मिल्दैन। मैले भन्ने भनेको मेरो क्यारेक्टर हो। मेरो क्यारेक्टर एज अ रिपोर्टर मैले यसमा भूमिका निर्वाह गर्दैछु। म ट्राई गर्छु तपाईँले भनेको जस्तो गर्न सकौँ। मुभीको बारेमा हामीले अब फ्लोरमा गइसकेपछि र पोस्टर लुक गरिसकेपछि, सार्वजनिक गरिसकेपछि यहाँहरूले अझै बढी थाहा पाउनुहुनेछ शकुन्तला भनेको के हो भनेर। अहिलेलाई चाहिँ मैले यति नै भन्नुपर्छ होला, मेरो क्यारेक्टर मात्रै भन्नुभएको छ मलाई हाम्रो डिरेक्टरले। सो thank you. गरेँ त्यो अहिलेसम्म यत्तिकै बसिरहेको छ, फिल्म आएन, घरमा चाहिँ रिलिज भयो। यो फोर्थ टाइम हो। I'm really excited होइन, उहाँसँग अपोजिट त होइन, तर पनि काम गर्न पाउँदा अब हाम्रो फिल्मको महानायक हुनुहुन्छ उहाँ, जसलाई पनि एक्साइटेड लाग्छ होइन काम गर्नलाई। सो म पनि त्यति नै खुसी छु काम गर्न पाउँदा फेरि पनि।
त्यसमा बहिनी यसमा नि अपोजिट होइन भन्नुभयो, राजेश पेयरिङ चाहिँ कहिले हुन्छ त?
अब हेरौँ अरू कुनैमा होला।
मेरो अझ हुर्किने क्रम बाँकी नै छ, नआत्तिनुहोस् न।
राजेश सरलाई मेरो एउटा प्रश्न छ। सरका अघिल्ला लास्ट डिकेडका मुभीहरूमा पुरै सेन्ट्रल क्यारेक्टर चाहिँ सरले नै गरेका पात्रहरू हुन्थे, तर पछिल्लो ट्रेन्ड हेर्दा तपाईँका पात्रहरू सेन्ट्रलभन्दा को एक्टर, जस्तै फिल्ममा तपाईँ केन्द्रीय पात्र हुनु, लिड एक्टर हुनुहुन्न, त्यो फिमेल प्रोटागोनिस्टले तपाईँको क्यारेक्टरलाई रिप्लेस गरिरहेको छ, यसलाई कसरी लिनुहुन्छ? यसलाई सब्जेक्टिभ आन्सर दिनु त।
फिमेल प्रोट्यागनिस्टले रिप्लेस गरेछ।
होइन, सेन्ट्रल क्यारेक्टर त एउटा हुन्छ नि त,
उहाँले नामको कारणले भन्नुभयो होला, नामको कारणले भन्नुभयो होला, तपाईँलाई शकुन्तला।
त्यही त मैले अघि त्यही भने कि अब यो अब हामी पूर्व निर्माणमा छौँ अहिले, चलचित्र चाहिँ नि विस्तृत रूपमा चाहिँ प्रस्तुत पनि भइसकेको छैन।
होइन मैले भनेको
मैले अघि त्यही भने अब शकुन्तला क्यारेक्टर कोही पनि हुनसक्छ। उहाँले आफ्नो रिपोर्टरको क्यारेक्टर छ भन्नुभयो, अरू पात्रहरूको नामहरू पनि आयो, त्यस कारण शकुन्तला क्यारेक्टर कोही पनि हुनसक्छ। शकुन्तला क्यारेक्टर को भन्ने चाहिँ अझ रहस्यमय नै छ।
फेरि डाइरेक्टरले त महिला प्रधान फिल्म पनि भनिदिनु भयो नि त।
फिमेल प्रोटागोनिस्ट फिल्मलाई कसरी लिनुहुन्छ एज एन एक्टर भन्नु खोजेँ मैले। जस्ट
एउटा कलाकार पुलिस इन्सपेक्टर हुनसक्छ, एउटा कलाकार स्टुडेन्ट हुनसक्छ, एउटा कलाकार क्रान्तिकारी हुनसक्छ भने एउटा कलाकार मेल कलाकार फिमेल पनि हुनसक्ला, फिमेल कलाकार मेल पनि हुनसक्ला।